हालसालै मात्र नेपाल धितोपत्र बोर्डद्वारा चाहिँ स्वीकृति प्राप्त गरेको सार्वजनिक निष्कासनको निम्ति चाहिँ आवश्यक सम्पूर्ण विवरणहरू चाहिँ समावेश भएर समग्र यो विवरणपत्र स्वीकृति प्राप्त गरेको यो एज अ प्रिफरेन्स सेयर अग्राधिकार सेयर भनेको कस्तो प्रकारको सेयर हो, अर्थात् यस्तो प्रकारको सेयरमा कस्ता लगानीकर्ताहरूले चाहिँ लगानी गर्ने गर्दछन्, सँगसँगै यो हामी सर्वसाधारणको निम्ति चाहिँ यो सेयर हुन्छ नि निष्कासन हुन्छ कि हुँदैन लगायतका विषयवस्तुहरूमा चाहिँ अहिले धेरैजनालाई कन्फ्युज रहेको स्थिति छ। र यो कन्फ्युजलाई नै आज हुन्छ नि मैले यसलाई चाहिँ समाधान गर्नको निम्ति चाहिँ हजुरमाझ म समग्र यो एज अ अग्राधिकार सेयर हैन कस्तो प्रकारको सेयर हो, अर्थात् अग्राधिकार सेयरमा लगानी गर्न उपयुक्त हुन्छ कि हुँदैन, अर्थात् यो अग्राधिकार सेयर भनेको हुन्छ नि यो कति समय अवधिको लागि निष्कासन गर्ने गरिन्छ लगायतका विषयवस्तुमा जुन प्रकारले अहिले चाहिँ हालसालै जुन प्रकारले यो अग्राधिकार सेयरको सार्वजनिक निष्कासन हुँदै गइरहेको स्थिति छ, अर्थात् यो असञ्चित अग्राधिकार सेयर हैन जुन प्रकारले यसलाई चाहिँ हामीले अविमोच्य असञ्चित अग्राधिकार सेयरको रूपमा चाहिँ बुझ्ने गर्दछौँ। Perpetual non cumulative preference share भनेको कस्तो प्रकारको सेयर हो त भन्ने बारेमा हामीले बुझ्न जरुरी छ। र यस्तो प्रकारको एज अ हुन्छ नि सेयरमा हेर्नु त लाभांशको दर भनेको पनि 8% रहेको स्थिति छ। अहिले चाहिँ समग्र बैंक तथा वित्तीय संस्थाहरूको निक्षेपको ब्याजदर भनेको औसतमा पनि 5% हाराहारी रहेको स्थितिमा यो लगानीको लागि त एकदमै राम्रो एउटा चाहिँ उपकरण देखियो, अर्थात् हामीले चाहिँ लगानीको निम्ति त एकदमै फाइदाजनक देखियो। तर हामीले बुझ्न आवश्यक छ कि यो कस्ता प्रकारका हुन्छ नि लगानीकर्ताका लागि चाहिँ अझ उपयुक्त छ त, अर्थात् यो सम्बन्धी चाहिँ कानुनी व्यवस्था के छ नेपालमा। जुन प्रकारले यस्तो प्रकारको सेयर भनेको फर्स्ट टाइम नै हुन्छ नि एज अ मार्केटमा लन्च हुँदै गइरहेको स्थितिमा यस्तो प्रकारको सेयर हुन्छ नि अब कसरी चाहिँ एज अ नेप्सेमा हैन धितोपत्र बोर्डमा कसरी सूचीकृत होला र सँगसँगै अब भनेको एज अ नेप्सेमा कारोबार हुँदाखेरि चाहिँ यस्तो प्रकारको सेयर कसरी कारोबार हुन्छ भन्ने बारेमा हामीले आज डिटेलमा जानकारी प्राप्त गर्नेछौँ। र हामीले चाहिँ हालसालै जुन प्रकारले नबिल बैङ्कले चाहिँ हुन्छ नि जुन प्रकारले यो अग्राधिकार सेयरको निष्कासनको लागि अनुमति प्राप्त गरेको छ र सँगसँगै जसले चाहिँ हैन एज अ निष्कासन गरिने कुल किता भनेको 5 करोड किता चाहिँ निष्कासन गर्न गएको छ, जसको एज अ प्रतिमूल्य सेयर हेर्ने भने हामीले बुझ्न सक्दछौँ कि 100 रुपियाँ नै हुन्छ नि निष्कासन गर्न गइरहेको छ भनेर हामीले बुझ्नुपर्दछ। र सँगसँगै हजुरले चाहिँ अर्को कुरा के पनि बुझ्न सक्नुहुन्छ भने यो निष्कासन भनेको एज अ एनआइसी एसिया हैन क्यापिटलले गर्दै गइरहेको स्थिति छ भने यसलाई चाहिँ एज अ तपाईँको मङ्सिरको 5 गते चाहिँ अनुमति प्रदान गरिएको स्थिति छ भने सँगसँगै हामीले चाहिँ अर्को विवरण एज अ पत्र स्वीकृतिको पाएको भनेको केएसबिबिएल अर्थात् कामना सेवा विकास बैङ्कको अग्राधिकार सेयर पनि हो। र यस्तो प्रकारको सेयर भनेको 9% एज अ हुन्छ नि तपाईँको डिभिडेन्डको एउटा चाहिँ हुन्छ नि दरले चाहिँ निष्कासन गरिएको स्थिति छ। र यसरी हामीले चाहिँ यो 35 लाख किता चाहिँ यसले टोटलमा जारी गर्न गइरहेको छ भनेर हामीले बुझ्दै गर्दाखेरि यसको पार भ्यालु अर्थात् प्रति सेयर मूल्य भनेको 100 नै रहेको स्थिति छ र लाभांश दर मैले भनिहालेँ 9% रहेको स्थितिमा यो कामना विकास बैङ्कले चाहिँ निष्कासन गर्न लागेको र नबिल बैङ्कले फर्स्ट टाइम लन्च गर्न लागेको यो एज अ अग्राधिकार सेयरको बारेमा चाहिँ हामीले डिटेलमा जानकारी प्राप्त गर्नेछौँ। अब हामीले चाहिँ बुझ्न आवश्यक छ कि यो अग्राधिकार सेयर भनेको कस्तो प्रकारको सेयर हो त भनेर बुझ्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि कुनै पनि कम्पनीले आर्जन गरेको मुनाफाबाट तोकिएको दरमा लाभांश वितरण गर्ने गरी जारी गरिएको सेयरलाई चाहिँ हामीले अग्राधिकार सेयरको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। र यस्तो अग्राधिकार सेयर भनेको कम्पनीले हुन्छ नि समग्र चाहिँ वितरण गर्ने यो लाभांश सम्बन्धमा चाहिँ साधारण सेयरभन्दा अगाडि एज हुन्छ नि तपाईँको यो अग्राधिकार सेयरधनीको अग्राधिकार भन्ने हुनाले यसलाई चाहिँ समग्र अग्राधिकार सेयर भनिएको हो। अर्थात् तपाईँको यसलाई चाहिँ विशेष प्राथमिकता दिने भएको कारणले गर्दा पनि हुन्छ नि यो डिभिडेन्ड एज हुन्छ नि पब्लिक सेयर होल्डरको भन्दा पहिले नै एज हुन्छ नि अग्राधिकार सेयर होल्डरहरूको चाहिँ यसमा चाहिँ पहिले चाहिँ एउटा हुन्छ नि अधिकार चाहिँ रहने गर्दछ। र सँगसँगै यो अग्राधिकार सेयर धनीहरूले आफ्नो हकहित संरक्षण सम्बन्धी विषयमा छलफल हुने अवस्थामा बाहेक अन्य अवस्थामा कम्पनीको वार्षिक साधारण सभामा चाहिँ भाग लिन पाउँदैनन् भन्ने कुराहरू पनि हामीले चाहिँ बुझ्नु पर्यो। र सँगसँगै यस्तो प्रकारको अग्राधिकार सेयरलाई चाहिँ कम्पनी हुन्छ नि तपाईँको खारेज जाने भएमा आफ्नो लगानी र सञ्चित लाभांश प्राप्त गर्ने अधिकार र साधारण सभामा चाहिँ तपाईँको सेयरधनीभन्दा अगाडि हुने गर्दछ। तर अग्राधिकार सेयरधनीलाई चाहिँ बोनस सेयर र हकप्रद सेयरको चाहिँ फाइदा भने यसमा चाहिँ हुँदैन। र हामीले यसरी चाहिँ समग्र पुँजी वृद्धि गर्दै गर्दाखेरि चाहिँ समग्र यो अग्राधिकार सेयरहरूको पनि हुन्छ नि राइट सेयर या हुन्छ नि तपाईँको बोनस सेयरको चाहिँ यसमा सुविधा चाहिँ हुँदैन। एज अ यसमा चाहिँ as a fix as a हुन्छ नि पर्सेन्टको चाहिँ डिभिडेन्ड प्राप्त चाहिँ हुने गर्दछ। र यसरी हेर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि यस्तो प्रकारको यो प्रिफरेन्स सेयरहरू पनि दुई प्रकारको हुन्छ हैन। त्यो हामीले चाहिँ कस्तो प्रकारको सेयर हुन्छ भनेर चाहिँ बुझ्नु पर्दाखेरि पहिलो भनेको कस्तो प्रकारको सेयर भने यो तपाईँको कुनै पनि डिभिडेन्ड हुन्छ नि तपाईँको कम्युनिटेड भएर चाहिँ बस्ने, र तर तपाईँको यसलाई चाहिँ लङ टर्ममा हेर्दाखेरि चाहिँ तपाईँको हुन्छ नि साधारण सेयरधनीहरूलाई चाहिँ प्रदान गरिने डिभिडेन्डभन्दा पहिले नै पेमेन्ट गर्नुपर्ने र तपाईँको रेगुलर रूपमा वर्षे साल हुन्छ नि रेगुलर रूपमा चाहिँ त्यो डिभिडेन्डलाई चाहिँ कम्युनिटेड जोडिँदै गएर अन्त्यको वर्षमा पनि नाफा भयो भने त्यसरी चाहिँ त्यो पूर्ति गर्ने काम चाहिँ समग्र कम्युलेटिभ प्रिफरेन्स सेयरमा गरिन्छ भने सँगसँगै यो नन कम्युलेटिभ प्रिफरेन्स सेयर भन्ने हुन्छ दुई प्रकारको। र यसमा चाहिँ के हुन्छ भने कम्पनी चाहिँ हुन्छ नि फाइदामा गएको बेलामा एज अ तपाईँको एज अ प्रिफरेन्स सेयर होल्डरलाई चाहिँ डिभिडेन्ड चाहिँ एनाउन्स गर्ने गरिन्छ भने यदि कम्पनीले चाहिँ फाइदा कमाएन हैन भने चाहिँ त्यस्तो प्रकारको फाइदा नकमाएको बेलामा चाहिँ हामीले डिभिडेन्ड चाहिँ पे गर्नु पर्दैन, जसले गर्दा चाहिँ कम्पनीलाई चाहिँ अनिवार्य रूपमा चाहिँ जुन प्रकारको हुन्छ नि रेगुलर रूपमा डिभिडेन्ड दिनुपर्ने बाध्यता हो, अर्थात् फिक्स्ड रिटर्न चाहिँ प्रदान गर्नुपर्ने बाध्यकारी अवस्था चाहिँ as a non cumulative preference सेयरको बारेमा चाहिँ हुँदैन। र सँगसँगै यति कुरा बुझिसकेपछि हामीले चाहिँ बुझ्नु जरुरी छ कि नेपालमा पहिलो पटक हैन तपाईँको निष्कासन हुन लागेको यो अभिमोच्य तपाईँको असञ्चित तपाईँको अग्राधिकार सेयर अर्थात् तपाईँको नन कम्युलेटिभ प्रिफरेन्स सेयर कस्तो प्रकारको सेयर हो र यसबारेमा चाहिँ हामीले बुझ्नु पर्दाखेरि यो नेपाल धितोपत्र बोर्डले चाहिँ पहिलोपटक एज अ अभिमोच्य असञ्चित अग्राधिकार सेयरलाई चाहिँ हुन्छ नि निष्कासनको लागि चाहिँ अनुमति प्रदान गरेको स्थिति छ। र सँगसँगै यो समग्र सेयर भुक्तानी अवधि नतोकिएको हैन तर निश्चित प्रतिशतको लाभांश प्रदान गर्न सक्ने विशेषता भएको एज अ पुँजी बजारको उपकरणको रूपमा पनि हामीले चाहिँ यो समग्र हुन्छ नि अभिमोच्य तपाईँको अग्राधिकार सेयरलाई पनि लिन सक्दछौँ। र यस्तो प्रकारको एज अ इन्स्ट्रुमेन्टबाट चाहिँ समग्र संस्थागत लगानीकर्ताहरूले हैन एउटा चाहिँ फिक्स प्रकारको चाहिँ एउटा चाहिँ लाभांश एवं रिटर्न प्राप्त गर्ने चाहिँ एउटा सुनिश्चितता हुने भएको कारणले गर्दा एज अ पुँजी बजारको विकास र पुँजी बजारमा हुन्छ नि संलग्न समग्र लगानीकर्ताहरूको लागि चाहिँ यो खुसीको विषय हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को पार्ट भनेको के पनि छ भने यो हुन्छ नि परिपत्र विधिबाट तपाईँको निष्कासन हुने यो सेयरमा चाहिँ संस्थागत लगानीकर्ताले मात्र चाहिँ तपाईँको लगानी गर्न पाउने स्थिति छ, व्यवस्था छ। र सँगसँगै भने यसका अतिरिक्त यो व्यक्तिगत लगानीकर्ता, सामूहिक लगानी योजना र बोर्डबाट अनुमति प्राप्त गरेका धितोपत्र व्यवसायीहरूलाई यसमा चाहिँ लगानीका लागि चाहिँ वञ्चित गरिएको स्थिति छ र यसको कारण के हो भनेर हामीले अझै पनि डिटेलमा बुझ्नेछौँ। र सँगसँगै यो नेपाल राष्ट्र बैङ्कले गरेको व्यवस्था अनुसार सेयर भनेको संस्थापक समूहको एज अ साधारण सेयरमा चाहिँ परिवर्तन हुन सक्ने सम्भावना चाहिँ हुने गर्दछ र सँगसँगै वितरण योग्य मुनाफा आर्जन गरेको वर्ष मात्रै कम्पनीले चाहिँ लाभांश प्रदान गर्नुपर्ने अवस्था चाहिँ अहिलेको यो सेयरको चाहिँ विशेषता रहेको छ भनेर बुझ्नु पर्यो। र यति कुरा बुझिसकेपछि हामीले अब बुझ्न भनेको बाँकी के पनि छ भने समग्र यो हुन्छ नि नोक्सानीमा रहेको वर्ष र सञ्चित मुनाफाबाट लाभांश वितरण गर्न नसक्ने भएकोले यसलाई चाहिँ समग्र असञ्चित प्रकृतिको अग्राधिकार सेयर भनिएको हो भनेर पनि हामीले बुझ्नु पर्यो। र यति कुरा बुझिसकेपछि यसको एज हुन्छ नि कारण के हो त, यस्तो प्रकारको सेयर चाहिँ किन हुन्छ नि निष्कासन गर्न थालियो त भन्दाखेरि चाहिँ 2007 देखि 9 वर्षको जुन प्रकारको विश्वव्यापी यो वित्तीय सङ्कटको अनुभव पश्चात चाहिँ जुन प्रकारले वित्तीय संस्थाको पुँजीगत संरचनालाई सुदृढ हैन तपाईँको बनाउनको निम्ति चाहिँ यस्तो प्रकारको अन्तर्राष्ट्रिय एज अ तपाईँको पुँजी बजारमा चाहिँ हुन्छ नि उपकरणको चाहिँ निष्कासन गर्न थालिएको हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै हामीले बुझ्नुपर्ने हुन्छ कि यो उपकरण भनेको दोस्रो बजारमा सूचीकृत हुने हुँदा संस्थागत लगानीकर्ताले दोस्रो बजारमा समेत एज अ कारोबार गर्न पाउनेछन् र जसले गर्दा समग्र हुन्छ नि बजारमा पनि हुन्छ नि यस्तो प्रकारको कम्पनीहरू चाहिँ हुन्छ नि एज अ सेयरहरू चाहिँ कारोबार हुने भएको कारणले गर्दा बजारबाट पनि हुन्छ नि समग्र लगानीका अवसरहरू पनि अन्य संस्थागत लगानीकर्ताहरूलाई पनि यो चाहिँ प्राप्त हुने भयो। र सँगसँगै हामीले बुझ्न आवश्यक छ कि यो अग्राधिकार सेयरधनीमा निहित अधिकारहरू भने विवरण पत्रमा कम्पनीले चाहिँ उल्लेख गरे बमोजिम हुनेछ भनेर बुझ्नु पर्यो र जसको विवरण पत्र हजुरले चाहिँ डिटेलमा बुझ्न सक्नुहुन्छ। र सँगसँगै यदि कम्पनी चाहिँ विघटनको समयमा यस सेयरको भुक्तानी भनेको साधारण सेयरभन्दा अगाडि र कम्पनीको साहु, निक्षेपकर्ता र पूरक पुँजीभन्दा चाहिँ पछाडि रहने कुराहरू चाहिँ हामीले बुझ्नुपर्दछ। र यसरी सेयरको प्रकार अन्तर्गत चाहिँ एज अ प्रिफरेन्स सेयरको बारेमा हामीले आज थोरै भए तापनि हामीले चाहिँ जानकारी प्राप्त गऱ्यौँ कि यो प्रिफरेन्स सेयर भनेको कस्तो प्रकारको सेयर रहेछ, अर्थात् यो निष्कासन हुन लागेको हैन कामना सेवा विकास बैङ्कको नेपालको इतिहासमै हुन्छ नि एज अ नबिल बैङ्कले चाहिँ निष्कासन गर्न लागेको 8% र तपाईँको 9% वाला जुन प्रकारका यिनी अग्राधिकार सेयर हैन असिञ्चित अग्राधिकार सेयर यी कस्ता प्रकारका सेयर हुन् र यो हुन्छ नि एज अ व्यक्तिगत लगानीकर्ताले किन लगानी गर्न पाउँदैन भन्दाखेरि चाहिँ यो लगानीकर्ता हुन्छ नि अलिकति तपाईँको लङ टर्म हैन तपाईको एज अ बजार निर्माताको रूपमा चाहिँ भूमिका खेल्ने विभिन्न किसिमका संस्थागत हैन तपाईको नेपाल धितोपत्र बोर्डबाट योग्य संस्थागत लगानीकर्ताको रूपमा रहेका स्वीकृति प्रदान गरिएका तपाईको कम्पनीहरूले है संस्थाहरूले मात्रै यसमा चाहिँ लगानी गर्न पाउने र सँगसँगै दोस्रो बजारमा पनि कारोबारको चाहिँ उनीहरूलाई अवसर हुने गर्दछ। र त्यस्ता यो संस्थागत लगानीकर्ताहरू भनेको अहिले नेपालमा 150 वटा रहेको स्थिति छ र ती 150 वटा हुन्छ नि जुन प्रकारको संस्थागत लगानीकर्ताहरू हुन्, ती लगानीकर्ताहरू कुन कुन हुन् भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र नेपाल धितोपत्रबाट बोर्डबाट चाहिँ प्राप्त गरेका हैन प्रभु क्यापिटल र सँगसँगै तपाईँले हेर्न सक्नुहुन्छ यसमा डिटेलमा छ हैन प्रभु क्यापिटल र सँगसँगै तपाईँको मुक्तिनाथ क्यापिटल हैन, NICSC capital, Alpha capital, RBB merchant banking, Lumbini Bikas bank limited, Saptakoshi development bank हैन, Himalayan capital limited, global IME bank, त्यसै गरी तपाईँको ग्लोबल आइएमई क्यापिटल पछि ग्लोबल आइएमई ब्याङ्क सँगसँगै हामीले सिभिल क्यापिटल हैन तपाईँको केसिएल लगायत सिद्धार्थ क्यापिटल हैन, माछापुच्छ्रे ब्याङ्क लगायत यो जुन प्रकारका सङ्गठित संस्थाहरू हुन् हैन दोस्रो बजारमा सूचीकृत र हुन्छ नि नेपाल धितोपत्र बोर्डबाट चाहिँ तपाईँको हुन्छ नि मान्यता प्राप्त एज हुन्छ नि 150 वटा यो समग्र संस्थागत लगानीकर्ताहरूलाई चाहिँ हामीले बुझ्न सक्दछौँ कि यी संस्थाहरूले नै अब बजारमा हुन्छ नि समग्र यो दोस्रो बजारमा संस्थागत लगानीकर्ताको भूमिका मार्फत चाहिँ समग्र प्रिफरेन्स सेयरको कारोबारमा पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ यो अग्राधिकार सेयरको कारोबारलाई हुन्छ नि दोस्रो बजारमा उनीहरूले चाहिँ महत्त्वपूर्ण तरिकाबाट कारोबारलाई चाहिँ एकदमै गतिशील बनाउनेछन् भन्ने चाहिँ हामीले अपेक्षा लिन सक्दछौँ। र यति कुरा बुझिसकेपछि हामीले समग्र आजको यो पाठ अन्तर्गत चाहिँ यो संस्थागत लगानीकर्ताहरू अर्थात् समग्र मुलुकमा हैन यो संस्थागत योग्य संस्थागत लगानीकर्ताहरूबाट कारोबार हुने यो प्रिफरेन्स सेयर अर्थात् यो जुन नन कम्युलेटिभ प्रिफरेन्स सेयरको हैन असञ्चित अग्राधिकार सेयरको बारेमा चाहिँ हामीले थोरै जानकारी चाहिँ प्राप्त गऱ्यौँ। भिडियो चाहिँ कस्तो लाग्यो हजुरले चाहिँ मेरो भिडियो कमेन्ट बक्समा चाहिँ कमेन्ट राख्न चाहिँ नबिर्सनु होला र सँगसँगै आगामी दिनहरूमा पनि यस्ता किसिमका फाइनेन्सियल वित्तीय लगायतका महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी प्राप्त गर्नलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिरहनु होला र सँगसँगै आजको विषयवस्तुमा मैले चाहिँ यी विषयवस्तुहरूलाई यहीँ क्लोजिङ गर्न चाहन्छु। अर्को भिडियोमा हजुरमाझ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।